के अरे आफूले गर्नुपर्ने कार्यक्रम सकिसकेपछि म समाजमा जहिले पनि सामाजिक कार्यमा समर्पित भएर म निस्किने व्यक्ति हुँ। मलाई यहाँहरू कुनै पनि कसै पनि वडावासीले म प्रति अविश्वास गर्ने ठाउँै म राख्दिनँ, म अविश्वास गर्ने ठाउँ पनि दिन्न। म आफै क्लियर मान्छे हो। म अरूलाई पनि चाहिँ के अरे जताभावी चाहिँ के अरे मान्छेलाई के अरे भनौँ सत्ताको दुरुपयोग गर्नु म दिन्न। वडामा चाहिँ जतिसुकै भनौँ वडावासीले पाएको विभिन्न चाहिँ व्यक्तिगत घटनाहरूप्रति पनि धेरै दुःख पाइराखेको हुन्छ। त्यो कुरोलाई पनि चुस्त दुरुस्त पार्नको लागिलाई भोलि मैले यदि म वडाध्यक्ष बनेर आइहाल्दाखेरि मैले गर्ने जुन भूमिकाप्रति म यहाँलाई जानकारी गराउन चाहन्छु।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टोक्न चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनैतिक, चलचित्र सम्बन्धी। तर आज हामी विकास समितिको कुराकानी गर्न लागिरहेको छौँ भने हामी यो आउन लागेको वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा भाग लिँदै गर्नुभएका, त्यसै गरिकन पार्टी साथै भाग लिँदै गर्नुभएका समाजसेवी, विकासप्रेमी हाम्रा आदरणीय नेतागणज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। अन्य हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अध्यक्षज्यू, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो परिचय यस प्रकार छ। पुरा परिचय मेरो नाम लोकेन्द्र कुमार फागु वन्याम लिम्बू। म नेपाली काङ्ग्रेसको अहिले वडा नम्बर 11 का 14 अधिवेशनबाट वडा सभापतिमा छु र अहिले मैले गर्दै गरेको चाहिँ पार्टीको सामयिक चाहिँ के अरे सङ्गठन र विस्तार सम्बन्धी सबै प्रति चाहिँ के अरे अहिलेसम्म सन्तोषजनकै भएको पाएको छु। त्यसले गर्दाखेरि अहिलेको यही वैशाख 30 गते आउने स्थानीय निर्वाचनमा गठबन्धनको तर्फबाट धरान नगरपालिका उपमहानगरपालिकाले 13वटा वडा पाएको मध्येमा वडा नम्बर 11बाट पनि गठबन्धनको तर्फबाट काङ्ग्रेसको भागीमा परेको हुँदा हामी दुईजना छौँ, चारैजना भन्दा पनि हुन्थ्यो, तर पनि म लोकेन्द्र कुमार फागु पार्टी सभापति भएको हैसियतले मैले यहाँलाई मेरो विचार प्रस्तुत गर्न चाहेँ। यदि मैले टिकट पाए खण्डमा मैले वडामा गर्नुपर्ने, वडावासीहरूलाई वडावासीलाई के अरे दिनुपर्ने सेवाहरू मसँग कतै चुकेको छैन। मैले विगतमा लामो समय चाहिँ के अरे पार्टी सभापति चलाउँदै हुँदा, म सामाजिक क्षेत्रमा काम गरेर आउँदै हुँदा र यहाँको वडावासीले अहिले पनि सबैको चाहना छ एकचोटि लोकेन्द्र कुमार फागुलाई वडाध्यक्षको चाहिँ हैसियतले हेर्न चाहन्छौँ भन्ने धेरै अन्य के अरे स्वतन्त्र विचार बोकेका इष्टमित्र वडावासीहरूको पनि जिज्ञासा म प्रति र अन्य चाहिँ के अरे साथीहरूले पनि त्यो कुरो ल्याइराखेका हुँदाखेरि म त्यसमा अलि गर्वबिम्बित छु, किनभने उहाँहरूको पनि एउटा मन मस्तिष्कमा बस्न सफल रहेछु। अब मैले विगतमा गरेको काम कुराहरू त धेरै छन्। मैले जहाँ गरिबी भएको चाहिँ जहाँ समस्या पर्छ, इलाका प्रशासन कार्यालयमा जहाँ अप्ठ्यारोमा परेका हुन्छ, इलाका प्रहरी कार्यालयमा जहाँ झैझगडामा फँसेका हुन्छन्, बीपी कोइरालामा स्वास्थ्य उपचार गर्दा गर्दै चाहिँ के अरे भनौँ उपचारको चाहिँ क्रममा चाहिँ उहाँलाई समस्या परिराखेका हुन्छ, आर्थिक, भौतिक, नैतिक चाहिँ विविध कुरोले त्यस कुराहरूमा के अरे साथ सहयोग र उहाँलाई सहयोग पुर्याइराखेको त अब चाहिँ सेवाग्राहीले नै त्यो कुरो चाहिँ भन्नुहुनेछ कुनै पनि बेलामा उहाँहरूसम्म यो मिडिया पुगे खण्डमा। र अर्को कुरा वडामा अब सामसामै कुरा नागरिकता सम्बन्धी हुन्छ। यो वडा कार्यालयले अहिले चाहिँ गरेको जति पनि गतिविधिहरू छ, वडामा चाहिँ जतिसुकै भनौँ वडावासीले पाएको विभिन्न चाहिँ व्यक्तिगत घटनाहरूप्रति पनि धेरै दुःख पाइराखेको हुन्छ। त्यो कुरोलाई पनि चुस्त दुरुस्त पार्नको लागिलाई भोलि मैले यदि म वडाध्यक्ष बनेर आइहाल्दाखेरि मैले गर्ने जुन भूमिकाप्रति म यहाँलाई जानकारी गराउन चाहन्छु।
लोकेन्द्रज्यू, त्यसै गरिकन हजुर चाहिँ अब धरान उपमहानगरपालिकाको 11 नम्बर वार्डबाट चाहिँ अब नेपाली काङ्ग्रेस अथवा गठबन्धनबाट चाहिँ वडा अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसै गरिकन हजुरले विगतको दिनहरूमा धेरै राम्रो कामहरू गर्नुभएको छ भने त्यसै गरिकन 11 नम्बर वार्डका बासिन्दाहरूले पनि हजुरलाई धेरै माया गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि अब हजुर चाहिँ यो वैशाख 30 गते त्यसै गरिकन दाजुलाई धरान उपमहानगरपालिकाको 11 नम्बर वार्डका आम जनताले पनि धेरै माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ होइन।
हजुर हजुर।
अनि अब लगभग अब के छ भन्दाखेरि अब स्थानीय तहको निर्वाचन वैशाख 30 गते छ होइन।
हजुर,
अनि त्यसपछि निर्वाचित भइसकेपछि चाहिँ 11 नम्बर वार्डमा चाहिँ विशेष गरी हजुरले चाहिँ यहाँ 11 नम्बर वार्डमा के काम गर्नुहुन्छ, कस्तो विकास गर्नुहुन्छ, अलिकति यो पनि जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद भाइ। सबैभन्दा सर्वप्रथम वडा नम्बर 11 मा म धेरै चिरपरिचित छु विकास सम्बन्धमा के के गर्नुपर्छ भनेर। सर्वप्रथम त म वडा नम्बर 11 मा विजयी भएर आए, के अरे वडा अध्यक्षको जिम्मा विजयी भएर आएपछि मैले गर्ने कुराहरू वडामा अहिले पनि छन् धेरै गतिविधिहरू चाहिँ के अरे कमजोरी भएछ। त्यो अवस्थालाई मैले डायरीहरूमा टिप्पणी गरिरहेको छु। म आएँ भने यसरी गर्छु, म यहाँ चाहिँ वडावासीले वडामा पाउने सेवा सुविधामा धेरै अहिले उहाँहरू चाहिँ के अरे एक दिनमा हुने काम 2 दिन 3 दिन लगाइदिने काम भइराखेको छ। वडा अध्यक्षज्यूले पनि सहज रूपले लिइदिनु भएको हुँदैन। अब वडावासीले वडा पिता भने भएर आइसकेपछि त्यो कुरोलाई सहजता रूपले उहाँलाई के अरे भनौँ त्यो के अरे छिटोभन्दा छिटो काम गर्ने वातावरण, कर्मचारीहरूसँग सहकार्य काम गर्ने के अरे उहाँलाई सेवा सुविधा दिन चाहन्छु। दोस्रो कुरो वडा 11 नम्बर वडा अलिकति अप्ठ्यारै ठाउँ छ। यो ठाउँमा अप्ठ्यारोलाई व्यवस्थित ढङ्गले के अरे बनाएर जानलाई हामीले पूर्वाधार विकास भयो। पूर्वाधार विकासको लागि त वडा नम्बर 11 मा त अझै पनि धेरै छ, थुप्रो छ गर्नलाई। पूर्वाधार विकास मात्रै ठुलो कुरो होइन, सबैभन्दा शिक्षा स्वास्थ्य सम्बन्धी वडा नम्बर 11 मा दुईवटा एउटा आधारभूत विद्यालयहरू छ, गभर्मेन्ट स्कुलहरू छ। त्यसलाई अहिलेको चाहिँ के अरे भनौँ जेनेरेसनले माग गरे अनुसार यी स्कुलहरूलाई पूर्वाधार के अरे शिक्षा सम्बन्धी चाहिँ धेरै के अरे गर्नु छ। त्यहाँनिर इङ्ग्लिस मिडिया चाहिँ सबै बोर्डिङमा पढाउने छोराछोरी बाबुआमाले चाहिँ बोर्डिङमा पढाइराख्दाखेरि बच्चाहरूले चाहिँ गुणस्तर चाहिँ कहाँ गुमाइराखेका हुन्छ, बिचमा उनीहरूले सकिराखेका हुँदैन। त्यही स्कुललाई शिक्षा सम्बन्धी गुणस्तर बनाउने एउटा चाहिँ दुइटै गभर्मेन्ट स्कुललाई चाहिँ म एकदम चाहिँ गुणस्तर शिक्षा उत्पादन गर्ने म वातावरण मिलाउँछु। स्वास्थ्य सम्बन्धी बुढाबुढीहरू चाहिँ जति पनि अशक्तहरू हुन्छन् उहाँहरूलाई चाहिँ के अरे बिपी नजिक छ, तर बिपीमा पनि अहिले एकदम बिपीको के अरे अवस्था तहस नहस भएको हुँदाखेरि त्यसलाई वडाबाट विजय भएर आउँदा त्यहाँ पनि केही निगरानी गर्ने के अरे प्रतिबद्धता वडावासीले गर्ने कामहरूमा वडावासीले पाउने सेवा सुविधामा त्यहाँनिर वडासम्म आएर त्यस कुरोलाई केही जिज्ञासा राख्यो भने त्यो म आफै पुगेर भए पनि त्यहाँनिर के गर्दा हुन्छ उहाँलाई व्यवस्थित ढङ्गले उपचार गराउने वातावरण मिलाउँछु। र वडामा स्वास्थ्य सम्बन्धी चाहिँ धेरै संवेदनशील स्वास्थ्य अहिले अवस्था छ। खालि अब चाहिँ अर्ग्यानिक खानेकुरो केही पनि पाइँदैन, सबै किनेर खानुपर्ने, सबै चाहिँ अर्काकै खेतीपातीबाट उत्पादन, सबैलाई सानै उमेरमा विभिन्न रोग लागेको हुन्छ। त्यस्ता रोगहरू लागेकोलाई वडामा वार्षिक दुईचोटि स्वास्थ्य के अरे भनौँ स्वास्थ्य शिविर राखी, विषयगत स्वास्थ्य शिविर राखी उहाँहरूलाई चाहिँ के अरे स्वास्थ्य लाभ कामना गर्नेवाला छु। र पूर्वाधार विकासको सवालमा अहिले जति 50 र 60% चाहिँ के अरे भनौँ पूर्वाधार विकासमा उपभोक्तालाई मार खेपाइएको छ, त्यो म आएँ भने त्योबाट म उहाँलाई मुक्त गराउनेछु। पूर्वाधार विकास भनेको हामीले डबल कर तिरेका हुन्छौँ। हामीले नगरपालिकाबाट हामीलाई सिलिङ बजेट आउँदा पनि पहिले वडावासीको कर नै त्यहाँ गएको हुन्छ, त्यो पनि एकखेप तिर्या हुन्छ। दोस्रो फेरि यहाँ उपभोक्तालाई फेरि पुनः 50%, 50%, 60% लाएर मात्रै के अरे त्यो हामीले पूर्वाधार विकास बनाउँदाखेरि त्यो हामीले नगरपालिकाबाट चाहिँ त्यो वडाबाट पाएको सेवा सुविधाको थोरै के अरे 25% मात्रै हाम्रो भाग के अरे गभर्मेन्ट नगरपालिका परेको हुन्छ। त्यस कारणले त्यो म त्योबाट पनि उपभोक्ता के अरे लाई केही न केही राहत दिएर उहाँलाई त्योभन्दा त्यो परिमार्जित गरेर काम त्यतिकै गरेर जाने हो, विकास त्यतिकै गरेर जाने हो, तर उपभोक्तामाथि त्यो चाहिँ के अलिकति सर्वसुलभ ढङ्गले चाहिँ उहाँलाई चाहिँ के अरे हुने गरी वडाले एउटा के अरे त्यो एउटा भन्ने बनाउँछ। अर्को कुरो हामी गरिबी अत्यन्तै विपन्न बस्तीहरूलाई, अत्यन्तै चाहिँ लक्षित वर्गहरूलाई उहाँहरूलाई वडाले गर्दा सक्नेसम्म उहाँलाई एउटा चाहिँ अत्यन्तै रासन कार्डको एउटा व्यवस्था गरिदिन सकियो भने उहाँहरूलाई चाहिँ त्यो चाहिँ म के अरे कोसिस गर्नेछु। त्यसलाई उहाँहरूलाई हामी भोलि के खाउँ पर्सि के खाउँ भन्नेसम्म चाहिँ नहुने र उनीहरूलाई एउटा त्यो एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरो धेरै अब यहाँनिर हिजोको के अरे चुनावी म्यान्डेटहरू नेकपा एमालेको भयो, अब काङ्ग्रेसकै भयो, चाहिँ सबैले म्यान्डेट उनीहरूले चुनावी घोषणा त गरे, तर चुनावी घोषणापत्रमा के के काम गरे भन्ने कुरो अहिले पनि चाहिँ त्यो के अरे प्रश्न छैन र बोलेको कुरो कहीँ पनि नगरियो भन्दाखेरि लोकेन्द्र फागु नेपाली काङ्ग्रेसको वडा अध्यक्ष भयो भने व्यवहारमा विश्वास गर्छ, भाषणमा विश्वास गर्दैन, होइन? म व्यवहार गर्नु म तयार छु। म अहिले अवस्था मेरो जे जस्तो सुकै भए पनि म बिहान उठेको 7 बजीदेखि मेरो घर गृह कार्य, मेरो चाहिँ के अरे आफूले गर्नुपर्ने कार्यक्रम सकिसकेपछि म समाजमा जहिले पनि सामाजिक कार्यमा समर्पित भएर म निस्किने व्यक्ति हुँ। मलाई यहाँहरू कुनै पनि कसै पनि वडावासीले म प्रति अविश्वास गर्ने ठाउँै म राख्दिनँ, म अविश्वास गर्ने ठाउँ पनि दिन्न। म आफै क्लियर मान्छे हो। म अरूलाई पनि चाहिँ के अरे जताभावी चाहिँ के अरे मान्छेलाई के अरे भनौँ सत्ताको दुरुपयोग गर्नु म दिन्न। म सत्ताको दुरुपयोग नगर्ने मान्छे पनि भएको हुँदाखेरि म जे देख्छु त्यही बोल्छु, जे गर्नुपर्छ भने त्यो गर्नु हुँदा सदैव तत्पर रही म वडावासीहरूको सेवा गर्नु म अत्यन्तै आतुर छु। यहाँहरूलाई वडामा आएको चाहिँ सामसामै कुरामा अहिले चाहिँ अत्यन्तै चाहिँ दुखी छ वडावासीहरू। त्यो वडावासीलाई हामीले वैदेशिक वडामा वैदेशिक के अरे मा चाहिँ नेपालमा आफूले नचाहेर विदेशमा पढ्नु जाने विद्यार्थीको लागि पनि विडम्बना छ। त्यो पनि म आएँ भने सहजतापूर्वक त्यो विद्यार्थीहरूले विदेशमा जानु पढ्नलाई चाहिँ के अरे वातावरण सहज रूपले के अरे वातावरण मिलाउने छु। म त्यस्ता केही म अलिकति अनुभव पनि प्राप्त गरेको मान्छे। यसले गर्दाखेरि कुनै पनि गरिबीको चाहिँ छोराछोरी राम्रो जेन्डर छ, उनीहरू हामी विदेशमा पढ्न जान्छौँ, हामीसँग चाहिँ आर्थिक चाहिँ के अरे हाम्रो चाहिँ त्यहाँनिर स्रोत देखाउने अब के अरे अवस्था भएन, के गरौँ के अरे वडा अध्यक्ष साहब ज्यू भन्यो भने त्यसलाई सहज वातावरणमा उहाँलाई त्यो आय स्रोत देखाउने वातावरण मिलाउने मेरो जिम्मेवारी हो। म त्यसलाई कसैलाई पनि के अरे भनौँ कसैसँग पनि आफै विद्यार्थी सिधै आउने, विद्यार्थी अभिभावक आउने, मसँग समन्वय गर्ने, कर्मचारीहरूलाई चाहिँ यो यो गरिदिनुहोस् भन्ने मैले निर्देशन दिने हो। त्यो मैले चाहिँ उहाँहरूलाई अधिकार प्राप्त हुनको लागि मेरो सिग्नेचर चाहिने। त्यति भए उनीहरूको एउटा गरिबीलाई, हामी गरिबी छौँ, गरिबीमा अब मुलुकमा चाहिँ हाम्रो रहर त होइन, तर के अरे व्यवस्था त्यस्तै छ। त्यस कारणले विदेशमा पढ्नु जाने विद्यार्थीहरूको लागि एउटा चाहिँ लोकेन्द्र कुमार फागु लिम्बू चाहिँ वडा अध्यक्ष भएर आयो भने यहाँहरूले विद्यार्थी पढ्नु जाने भाइ बहिनीहरूले पनि यही कन्सेप्ट राख्नुहोस् कि एउटा चाहिँ सच्चा एउटा चाहिँ नेपाली काङ्ग्रेसबाट एउटा चाहिँ इमान्दार भनौँ के अरे इमान्दार के अरे वडा अध्यक्षको उम्मेदवार हुनुहुँदैछ, उहाँलाई चाहिँ हामी चाहिँ जिताउन सक्छौँ, जिताउँ। हामीले उहाँले बोलेको कुरो धेरै छ, यो मैले बोलेको कुरो यहाँहरूले सबैले टिपेर राख्नुहोस्। त्यो काम म गर्नु यहाँसँग म आतुर छु, त्यो सेवा दिनु म आतुर छु भन्दै अब चाहिँ अरू बाँकी हाम्रो अहिले पनि त्यति के अरे क्लियर भइ नसक्दा भोलि पर्सिदेखि यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै अरू मेरो चाहिँ जिज्ञासा राख्ने बाचा गर्दै अब त्यस पछाडि चाहिँ चुनावी घोषणा कुरा आउँछ, त्यसपछि गरौँला भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। र आजको यस के अरे अनलाइन टिभी
ओके लोकेन्द्र सर, म अलिकति अलिकति हजुरसँग है लोकेन्द्र सर, अब लगभग लगभग जाँदा जाँदै होइन 11 नम्बर वार्डका, अब हामीले देश विदेशमा नभनौँ होइन, 11 नम्बर वार्डका आदरणीय जनसमुदायज्यूहरूलाई कार्यक्रमको अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
यहाँलाई पनि हजुर म के भन्न चाहन्छु भने आदरणीय वडा नम्बर 11 का वडावासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा ढिलै भए पनि 2079 सालको यहाँलाई शुभकामना दिँदै यहाँहरूको यस सालले एउटा राम्रो एउटा अवसर दिएको छ, एउटा चाहिँ जनप्रतिनिधि छान्ने साल पनि परेको हुँदा यो सालमा यहाँहरू हिजो पार्टीको कुरो थियो, म पनि एउटा पार्टीको उम्मेदवार भए तापनि पार्टीको कुरो थियो, तर पार्टीभन्दा पनि हामीलाई अब वडामा जाँदाखेरि हाँसेर गएको नजरलाई खुम्च्याएर आउन नपरोस् भन्ने खालको एउटा व्यक्तित्वलाई यहाँहरूले अमूल्य तपाईँहरूको अमूल्य मत कसलाई दिनुहुन्छ भन्दा पनि त्यस्तो व्यक्तिलाई दिनुहोस्।
धरान 11 वार्डवासीज्यूहरूलाई।
मलाई यहाँले सवाल दिनुहुन्छ, मलाई सही ठान्नुहुन्छ मलाई दिनुहोस्, मभन्दा राम्रो तपाईँलाई सेवा दिन सक्ने मान्छे उहाँलाई दिनुहोस्। मैले मात्रै मेरो विचार प्रस्तुत गरेँ। त्यसो भन्दै यहाँहरूसँग मैले मत माग्ने दिनहरू आउँदैछ, म त्यतिखेरै मागौँला। अहिले मेरो विचार यहाँलाई प्रस्तुति गरेँ। वडामा आउँदाखेरि वडा के अरे तपाईँहरूले जुन विचार र जुन जिज्ञासामा जुन कामको लागि आउनुहुन्छ, म यदि लोकेन्द्र कुमार फागु वडा अध्यक्ष भएको बेलामा यहाँहरूलाई जसरी आउनुहुन्छ त्यसरी अझै खुसी बनाएर पठाउने मेरो के अरे ठुलो के अरे विचार छ। यहाँ मैले धेरै भोगेको छु। म हामी जस्ता एउटा वडाको प्रतिनिधि जस्तो भइसक्यो मान्छे, भनौँ पार्टीको प्रतिनिधि जस्तो मान्छेले पनि त्यहाँनिर जाँदा हामीले दुनियाँ दिवाने सिफारिस गर्दाखेरि पनि काम नगरिएको हुँदाखेरि तपाईँहरूले अब आउँदा बिना सिफारिस जो स्वयं व्यक्ति हो, जो चाहिँ नि के अरे आधिकारिक व्यक्ति हो उनीहरू मात्रै आउँदा पनि काम बन्न सकोस् भन्ने कामना गर्दै यहाँहरूलाई मैले मेरो विचार राखेँ, यहाँहरूलाई मेरो प्रस्तुति राख्दै यसो भन्दै सम्पूर्ण वडा टोलवासी वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले मेरो विचार यति राख्नलाई चाहिँ यहाँहरू मिडियाकर्मी चाहिँ मेरा आदरणीय चाहिँ मित्रहरू आउनुभएको छ, यहाँहरूलाई धेरै मुरी मुरी धेरै धन्यवाद दिँदै मेरो विचारलाई सेयर गरिदिने हुन यहाँलाई पुनः निवेदन गर्दै म यहाँहरूसँग केही समयलाई म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन गठबन्धनबाट चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 स्थित वैशाख 30 गते हुनु रहेको स्थानीय तहको निर्वाचनमा वार्ड अध्यक्षको प्रत्याशी उम्मेदवार लोकेन्द्र फागो वनिम लिम्बूज्यूलाई चाहिँ सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँको जीवनमा फलोस् फुलोस्, स्वास्थ्य लाभ होस्, जीवनको हरेक पल हरेक पाइलामा सफलताले चुमोस् र निर्वाचनमा धेरैभन्दा धेरै भोटहरू ल्याएर बहुमतले विजय होस् र त्यसै गरिकन धरान 11 नम्बर वार्डवासीहरूको पक्षमा चाहिँ धेरैभन्दा धेरै राम्रो काम गर्नुहोस् भनेर हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट सम्पूर्ण टिमबाट हामी हार्दिक हार्दिक शुभकामना प्रकट गर्न चाहन्छौँ। र म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू आजको यस कार्यक्रममा बिदा माग्न चाहन्छ र त्यसै क्यामेरामा साथ दिनुभएको छ विनोद चुरेली उप दुखी मुस्कान। धन्यवाद।
नमस्कार।